साथीहरू नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज म तपाईलाई मेरो जीवनको एउटा यथार्थ र गहिरो भावनाले भरिएको सालीसँग भएको त्यो रातको घटना सुनाउन गइरहेको छु। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, त्यो दिन मेरो विवाहको दिन थियो। सबै खुसीले झुल्किएको थियो र त्यही भिडमा एकजना खास व्यक्ति थिइन्, मेरी साली राधा। त्यो बेला उनी जम्मा 14 वर्षकी मात्र थिइन्। सधैँ हाँसो खेलो रमाइलो गर्ने, झट्ट हेर्दा लाग्ने एउटा बजारमा राखिएको पुतली जस्ती पुष्ट छाती भएकी। विवाहपछि केही महिना बित्न नपाउँदै मेरो जिन्दगीमा एउटा ठूलो आँधी आयो। मेरी श्रीमती एक दुर्घटनामा परेर सधैँको लागि संसारबाट बिदा भइन्। एकछिनमा जिन्दगी बदलियो, हाँसो मौनतामा बदलियो, घर सुनसान भयो र म एक्लै भएँ। त्यो बेला मेरो सबैभन्दा नजिकको मान्छे भनेको कोही थियो त साली मात्र थिइन्। मेरो ससुराली पनि नजिकै थियो। उनीहरूले मलाई बेला बेलामा सम्झाइरहन्थिन्, दिदी नभए त के भयो त, म सालीको मुख हेरेर भए पनि तपाईँले खुसी हुन सिक्नुपर्छ। कहिलेकाहीँ मलाई मेरो साली मात्र होइन, मेरो दुःखको एक्लो साक्षी पनि हुन् जस्तै लाग्थ्यो। यसरी दिनहरू बित्दै थिए। एकातिर श्रीमती बितेको पीडा त एकातिर सालीको सान्त्वना। रात परेपछि मलाई कता कता श्रीमतीको महसुस हुन थाल्यो। त्यो एकान्त, त्यो चिसो जाडो मनभित्रको काप्थ्यो। अनि म श्रीमती अनि सालीलाई सम्झन्थेँ। साली भनेको आधा घरवाली भन्छन्, तर कसरी सालीलाई मेरो मनको कुरा भन्ने, म दुधारमा थिएँ। तर मनभित्रको बेचैनी टुटेको थिएन। म बुझ्थेँ राधा पनि आफ्नै दिदीको शोकमा थिइन्। उनको उमेर बच्चा नै थियो, तर उसको आँखाले पनि मलाई देखेपछि धेरै कुरा बोल्थ्यो। र एक रात, सायद सबैभन्दा लामो रात थियो त्यो, म आधी रातमा बिउजिएँ। मनमा असाध्यै भारीपना थियो। झ्यालमा चन्द्रमा झुल्किरहेको देखिन्थ्यो। मैले सालीलाई सम्झेँ र फोन गर्ने आँट गरेँ। फोनको घन्टीसँगै मेरो मुटुको धड्कन पनि घन्टी पनि बजिरहेको थियो। अन्तिममा सालीले फोन उठाइन् र बोलिन्, तर मेरो मुखबाट शब्द निस्किएन। उनीहरूले किन राति फोन गरेको, के भयो भनेर सोधेर कर गर्न थालिन्। मैले लामो श्वास फेर्दै तिम्रो दिदीको सम्झना आयो भनेर भने। उनीहरूले भनिन्, चिन्ता नगर्नुहोस् न बिना, म छु नि, भोलि घर आउँछु, दिदीको सम्झना मेट्न भनेर हाँस्न थालिन्। मैले हुन्छ भनेर खुसीले फोन राखेँ। त्यो रातभरि सालीको निर्दोष अनुहार, त्यो निश्चलता सम्झेर एकछिन त आँखा भरिए। मैले मेरी बुढी सम्झेँ। उनी सधैँ भन्थिन्, सालीलाई आफ्नै बहिनी झैँ सम्झेर दूरी राख है कृष्ण। त्यो बेला मलाई त्यो कुरा कडा लाग्थ्यो, कठोर लाग्थ्यो। तर आज जब म बेसहारा थिएँ, ती शब्दहरूले गहिरो अर्थ दिइरहेका थिए। त्यो रात म धेरै भावुक थिएँ, आँखा रोक्न सकिनँ। त्यो पीडा, त्यो एक्लोपना, त्यो सम्झना सबै बग्न थाले। साथीहरू, भिनाजु र सालीको सम्बन्ध एकदमै पवित्र हुन्छ, तर आजको यस परिस्थितिमा म के गरौँ? केही विक्षिप्त सोचले मलाई दुधारमा पारेर प्रश्न उठाइरहेको थियो। भोलिपल्ट सालीसँग भेटपछि के भयो होला? त्यो भाग सुन्नको लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को झन रोमान्टिक र आत्मिक कथामा। धन्यवाद।